6 दिनदेखिको एउटा श्रमिकहरूको जुन चाहिँ मर्म छ है, त्यस मर्ममा सहभागिता गर्नुको निम्ति म पनि आएँ। किनभने म पनि एउटा श्रमिकको छोरा हो होइन, मेरो आमा पनि श्रमिक हुनुको कारणले गर्दा यिनीहरूको जो श्रमिकहरू यहाँ आउनुभयो उहाँहरूको मर्म बुझेर 6 दिनसम्म गर्नुपर्ने धर्ना है कस्तो हो, यो के हो भनेर बुझ्नुको निम्ति आज म एज अ भोलिन्टियर मात्रै है यहाँनिर आज जुन चाहिँ प्रकारले युनियनले गर्नुभयो है, हाम्रो सुमेन्द्र भाइहरूको तपाईँहरूले हेर्नुभयो है, उहाँहरूलाई एउटा मैले सोलिडेरिटी है, एउटा उहाँहरूलाई मैले एउटा थप ऊर्जाको निम्ति आएको थिएँ है। र एकदमै उहाँहरूलाई आज मलाई एउटा दुःख चाहिँ के लाग्यो भन्दाखेरि जुन चाहिँ प्रकारले एउटा मात्रै युनियन आएर यसरी बोल्दाखेरि युनियनको कुनै कुरा नसुनिएको जस्तो लाग्यो होइन। र तपाईँहरूले अघि नै हेऱ्यो मिटिङमा पनि कस्तो प्रकारको भयो होइन। यो मिटिङ हुनुको पश्चात उहाँहरूलाई जुन चाहिँ प्रकारको उत्तर दिएछ है, त्यो उत्तर एकदमै ठिक थिएन है। र हामीले यही कुरा बुझ्नुपर्छ, श्रमिकहरू एक हुनुपर्छ, हामीले कुनै पार्टी दललाई हेर्नु हुँदैन है, किनभने श्रमिकको मर्म श्रमिकले नै बुझ्छ है। श्रमिकहरू नै आफ्नो अधिकारको लागि अब अगाडि आउने खालको समय आइसक्यो है। हामीले धेरै हेरिसक्यौँ, ट्रेड युनियन्सहरू सम्पूर्णलाई देखिसक्यौँ होइन। तर पनि आजको दिनमा हरेक बगानमा एक एकवटा इस्युजै उठायो भने पनि सम्पूर्ण दार्जिलिङको 86वटा बगानमै आजको दिनमा यस्तो खालको सिचुएसन छ। त्यत्रो 86वटा बगानमा यस्तो खालको सिचुएसन हुँदा हुँदा पनि कुनै प्रकारको पनि आजको दिनमा रिलिफ छैन होइन। एउटामा काहीँ त आजको दिनमा तलब पाएको छैन भने कहीँनिर ग्रेचुटी छैन, कहाँनिर तपाईँको पिएफ छैन, कहाँनिर आजको दिनमा श्रमिकहरूको निम्ति अस्पताल छैन, कहाँनिर एम्बुलेन्स छैन, माने जता हेऱ्यो त्यतैनिर ध्वंस छ, भत्किएको छ है। कताबाट सम्हाल्ने होइन? यो सम्हाल्नुको निम्ति एउटा स्वच्छ वातावरण हुनु जरुरी छ है। यो स्वच्छ वातावरण कसले ल्याउने भन्दाखेरि आजको दिनमा तपाईँहरूले देख्नुभयो होइन, जुन चाहिँ प्रकारले एउटा एक महिना पनि नभएको युनियन आजको दिनमा लङभ्यूमा आएर उहाँहरूले एउटा लङभ्यूवासीको निम्ति आवाज उठाउने काम गर्यो है। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु, कसैले भए पनि आवाज उठाइदियो र उहाँहरूको यो आवाजको निम्ति म पनि एउटा आवाज हुनको लागि आज आएको थिएँ। र भविष्यमा पनि उहाँहरूलाई कुनै पनि प्रकारको मेरोबाट है कुनै पनि प्रकारको मैले गर्न सक्ने कार्य छ भने है म एज अ भोलिन्टियर है अगाडि नआइकन पछाडिबाट पनि म उहाँहरूलाई सपोर्ट गर्दछु।
अच्छा, कस्तो प्रकारले अब लङभ्यूवासीले निदान पाउँछ जस्तो लाग्छ? तपाईँ त एक अधिवक्ता पनि हुनुहुन्छ है, अधिवक्ताको हैसियतमा तपाईँले हेर्नु पर्दाखेरि कसरी हेरिरहनु भएको छ?
हजुर, मैले हेर्नुहोस्, आज निदानको रूपमा हेर्नुभयो भने तपाईँले आज यहाँको मिटिङमा हेरिहाल्नुभयो, उहाँहरूले कम्पिटेन्ट अथोरिटी म होइन, मालिकलाई बोलाउन सक्दिनँ भन्ने जुन चाहिँ प्रकारको कुरा भयो र यो जुन चाहिँ ट्राइपेटाइट टकको कुरा भयो, यो एउटा राम्रो पहल हुनसक्छ। किनभने ट्राइपेटाइट टकमा चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो इस्युजहरूलाई अगाडि राखेर होइन, भोलिको दिनमा अघि नै लेबर डिपार्टमेन्टको मिनिस्ट्री पनि छ होइन, यो मिनिस्ट्रीको सम्म कुरा पुऱ्याएर लमा चेन्जेसहरू ल्याउन सकिन्छ, बुझ्नुभयो त? एमेन्डमेन्ट्स आउन सक्छ। यो लमा एमेन्डमेन्ट्स ल्याउनु, लमा चेन्जेस ल्याउनुको निम्ति होइन आज सम्पूर्ण ट्रेड युनियन्सहरू एक भएर अगाडि आएर एउटै मञ्चमा आउनु जरुरी छ। आज एउटा झन्डाको अर्को ट्रेड युनियन, एउटा झन्डाको अर्को, माने धेरैवटा झन्डा भएर धेरैवटा ट्रेड युनियन भएर आजको दिनमा काम गरेको हुनाले यो सम्पूर्ण कुरा हुँदैछ। र मलाई लाग्छ ट्राइपेटाइट टक हुनुको पश्चात एउटा फ्रेमवर्क बनाएर होइन, एउटा कुन चाहिँ प्रकारको चाहिँ कानुनहरूको हामीलाई सुविधा हुन्छ होइन, मालिक पक्षलाई मात्र नहेरेर आजको दिनमा लेबर्सहरूको लागि हुनुपर्ने कानुनहरू कुन चाहिँ प्रकारको हुनुपर्छ त्यसमा संशोधनहरूको जरुरत छ। किनभने हेर्नु, चलेको कानुन, पहिलाको कानुन जुन चाहिँ छ हौ त्यसमा संशोधनहरू नआएर नै आजको दिनमा श्रमिकहरूले यसरी दुःख पाइरहेको छ। यो संशोधन लिएर अलिकति कडाकडी गर्नु दार्जिलिङ जस्तो क्षेत्रमा पर्छ, किनभने दार्जिलिङ जस्तो क्षेत्रमा आजको दिनमा प्रायः जस्तो टी गार्डनहरूलाई सिक टी गार्डनमा हालिरहेको छ हेर्नुहोस् होइन। यसले के हुन्छ भन्दाखेरि यहाँको मेन्टेनेन्स, चियापत्तीको जुन चाहिँ प्रकारको क्वालिटी छ त्यसको मेन्टेनेन्स नभएर ठुलो ठुलो गाछहरू भएको, अघि नै लङभ्यूमा म आज गएर आएको हो होइन, त्यहाँनिर तपाईँले हेर्नु सक्नुहुन्थ्यो अफिसको अगाडि यति 6-6 फुटको गाछहरूमा कसरी चाहिँ पत्ती हुन्छ भन्नुहोस् त। अन्त धेरै प्रकारको कार्यहरू छ जुन चाहिँ श्रमिकको हितको निम्ति हुनुपर्छ। श्रमिकको हितको निम्ति बोलिदिने मान्छेहरू जो छ उहाँहरूले सत्यसँग लड्नुपर्छ। आजको दिनमा कुनै पनि प्रकारको बोनस मात्रै इस्यु होइन, हेर्नुहोस्, बोनसको मात्रै इस्युको लागि अब आउने दिनहरूमा तपाईँहरूले धेरै प्रकारको नेतृत्वहरूलाई देख्नुहुन्छ ट्रेड युनियनकोहरू बोनस बोनस भन्नुको लागि। तर बोनस छोडेर जति बेला 20%को बोनसको कुरा छोडेर जति बेला श्रमिकहरूले हेर्नुहोस् त आजको दिनमा 4-15को खर्च नपाउनु भनेको 60 दिन हो। 60 डेजमा एउटा गधाले त खाएर काम गर्छ, उनीहरूको पेट छैन श्रमिकहरूको। 60-60 दिन एउटा श्रमिकले आजको दिनमा कुनै पनि एउटा गभर्मेन्ट ठुलो बढेको कुनै पनि एउटा अफिसमा 60 दिन काम गरेको पैसा दिनु भने के हुन्छ भन्नुहोस् त? तपाईँ सोच्नुहोस् न, आजको दिनमा अल एजुकेटेड जग्गामा, आजको दिनमा त्यस्तो खालको परिस्थितिमा जहाँनिर चाहिँ मान्छेहरू पढालेखा छ, त्यहाँ त्यो जग्गामा अगर अफिसमा गएर 60 दिनको रोज दिएन भने त्यहाँनिर के हुनसक्छ भन्नुहोस् त? आजको दिनमा कानुन चेन्ज गरिदिन्छ मान्छेले, संसदमा कुरा उठ्छ त्यो। तर यहाँ 60 दिन के होइन बिचराहरूलाई, अब त्यस्तो भइरहेको छ, 60 दिन के होइन। 60 डेज भनेको चाहिँ बहुत ठुलो कुरा हो, 60 दिन भनेको बहुत ठुलो कुरा हो। तर यस्तो 60 दिनको आज लङभ्यूको सुन्नुभयो तपाईँले, अब आउँदै दिनहरूमा हेर्नुहोस् तपाईँले, धेरैवटा बगानहरू छ, बन्द भएको बगानहरू छ होइन। फौलाइको 1500 रुपियाँ पाएर के हुन्छ भन्नुहोस् त? अहिलेको समयमा 1500 रुपियाँको फौलाइ लिएर उहाँहरू बसिरहेको छ, बन्द बगानहरू छ, धेरै प्रकारको आजको दिनमा प्रब्लम्सहरू छ। यो प्रब्लम्सहरूको सरोकार यदि कुनै पनि ट्रेड युनियन्सहरूले राख्छ भने उहाँहरू एक टेबलमा आएर यो समाधानको निम्ति अब लागि पर्नुपर्छ होइन। इलेक्सनको समयमा मात्रै ट्रेड युनियन है डिएम अफिस घेराउ गर्ने यो सबै बन्द गर्नुपर्छ। इलेक्सनको प्रोपोगेन्डा अब चाहिँ लेबरहरूलाई बनाउनु हुँदैन। यो प्रोपोगेन्डा अब लेबर्सले बुझिसकेको छ र आउने दिनमा लेबर्सले यसको जवाब राम्ररी दिनेछ।
सबै प्रकारका कम्पनीहरूको mobile accessories, mobile, TV recharge, home appliances, LED TV, fridge, AC, Aquaguard, room heater, iron, oven, mixer आदि लगायत घरमा चाहिने सबै सामग्रीहरूको निम्ति सधैँ सम्झनुहोस् the mobile store. यहाँ इएमआईको फेसिलिटी पनि उपलब्ध छ। थप जानकारीको निम्ति सम्पर्क गर्नुहोस् बन्टी अग्रवाल, सोमबारी बजार, near Rosemary School, mobile number 9733139067।